दर्शकवृन्द नमस्कार। आज हामी दार्चुलाको मालिकार्जुन गाउँपालिका-८ मा अवस्थित शंकरपुर मावि पस्तीमा आइपुगेका छौँ। कक्षा 9-12 कृषि बाली विज्ञानको समेत पढाइ हुने यो विद्यालयमा तरकारी बारीबाट प्राविधिक शिक्षामा प्रयोगात्मक अभ्यास र विद्यालय र गाउँपालिकाको प्रयासका बारेमा विद्यालयका प्रधानाध्यापक भुवनेश्वरी अवस्थी जोशी र गाउँपालिका अध्यक्ष हिरासिंह धामीको प्रतिक्रिया सहित स्थलगत जानकारी गराउन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। सुरुमा पोली हाउस निर्माण गरेर विद्यालयमा तरकारी खेती सुरु गर्नुको उद्देश्य र विद्यालयको अवस्थाबारे प्रधानाध्यापक जोशीलाई सोध्न गइरहेका छौँ।
सबभन्दा पहिले त नमस्कार यहाँहरूलाई। हाम्रो चाहिँ यो 9-12 बाली विज्ञान नेपाल सरकारकै स्वामित्वमा सञ्चालन भएको हो र यसमा कक्षा 9, 10 र अहिलेलाई चाहिँ 11 क्लास पनि सञ्चालन भइरहेछ र टोटल अहिलेसम्म विद्यार्थी 11 को लागि काउन्ट नगरिकन हेर्ने हो भने 68 जना विद्यार्थीहरू हाम्रो बाली विज्ञान कृषि धारतर्फ चाहिँ भर्ना भएका छन् 9 र 10 मा। र अहिले चाहिँ 11 पनि लगभग लगभग 12 जनासम्म भर्नाको लागि चाहिँ फर्म भरिसकेको छ बाली विज्ञानतर्फ। र यो चाहिँ अहिले हामी गोलभेडा यतापट्टि चाहिँ काउली, उता बन्दा अनि त्यसपछि पुरानो मुला अनि रायो पनि लगाएका थियौँ र त्यसमा विद्यार्थीहरूलाई अन the स्पोटमै ल्याएर चाहिँ के अरे यो प्र्याक्टिस लर्निङ बाई डुइङको हिसाबले चाहिँ सिकाउँदै पढ्दै यसरी चाहिँ हामी अभ्यास गरिरहेछौँ बच्चाहरूको लागि। र बच्चाहरूले चाहिँ त्यो थ्योरी कुराहरूलाई चाहिँ फिल्डमा ल्याएर चाहिँ प्र्याक्टिकल रूपमा सिक्दै आएका छन्।
हुन्छ, म फेरि पनि जोड्नेछु। हामीसँग मालिकार्जुन गाउँपालिका अध्यक्ष हिरासिंह धामीजी हुनुहुन्छ। अध्यक्षज्यू, गाउँपालिकाले कृषि क्षेत्रमा र शिक्षा क्षेत्रमा के के कार्यक्रमहरू सञ्चालन गरिराखेको छ, कसरी लगानी गरिराखेको छ र जुन हामी अहिले शंकरपुर मावि पस्तीको यो तरकारी बारीमा आइपुग्दाखेरि यस्ता कार्यक्रमहरूलाई प्रोत्साहन गर्न पालिकाले के योजनाहरू बनाइराखेको छ, जानकारी गराइदिनुहोस्।
मालिकार्जुन गाउँपालिकाले विगत 2-3 वर्षदेखि प्राविधिक धारको पढाइ गर्ने उद्देश्यले शंकरपुर मावि पस्तीमा 9-12 को कृषि बाली विज्ञानको अध्ययन अध्यापन गराइरहेको छ। त्यसै गरी अरू पालिकाका अरू विद्यालयहरूमा पनि त्यो किसिमले चाहिँ अध्ययन अध्यापनको गतिविधिहरू सञ्चालन भइरहेको छ भने खास गरी शंकरपुर मावि पस्तीमा बाली विज्ञान अध्ययन गरिसके पछाडि यसलाई प्रयोगात्मक कसरी बनाउन सकिन्छ, विद्यार्थीको कम्प्लिटली जीवनशैलीसित कसरी जोड्न सकिन्छ, उत्पादनसित कसरी जोड्न सकिन्छ भन्ने सिकाइ पनि होस् भन्ने उद्देश्यले विद्यालयले यो पढ्दै कमाउँदै कार्यक्रमलाई अगाडि बढाइरहेको छ। र आगामी दिनमा यसलाई अझ व्यवस्थित गर्नका लागि हामीले यहाँ रहेका बाँझो खेतहरूमा चाहिँ कृषिसित सम्बन्धित तरकारीका कामहरू, अन्नका अनि त्यसै गरी बिउहरू, बेर्नाहरू तयार गर्ने र त्यसलाई चाहिँ बिक्री वितरण उत्पादनसित जोड्नका लागि पनि त्यो किसिमको योजना बनाउने उद्देश्य रहेको छ। र अहिले खास गरी विद्यार्थीहरूले प्रयोगात्मक विधिबाटै सिकुन् भन्ने उद्देश्यले यो विद्यालयले चाहिँ शंकरपुर मावि पस्तीले जो अगाडि सारिरहेको छ आफ्नो योजना, यसप्रति मालिकार्जुन गाउँपालिकाले पनि आवश्यक सहजीकरण गर्ने कुराहरू, आवश्यक सहयोग गर्ने कामहरू अगाडि बढाइरहेको छ।
प्रधानाध्यापकज्यू, यो जुन कृषि बाली विज्ञानको पढाइ भइराखेको छ, यो किन पढ्ने भन्ने लाग्न सक्छ विद्यार्थीहरूलाई, तलको विद्यार्थीहरूलाई। कुन उद्देश्यले किन यो कृषि बाली विज्ञानलाई प्राथमिकतामा राखेर यहाँहरूले प्रोग्राम सञ्चालन गरिराख्नु भएको छ, पढाइ गरिराख्नु भएको छ र यसरी पढाइ गर्ने सिलसिलामा यो जुन प्रयोगात्मकका लागि तयार गरिएको बारीहरू वा अरू खर्चहरू कसरी व्यवस्थापन गरिराख्नु भएको छ, पढाइको सिलसिलामा कसरी कति खर्च लाग्छ र यसरी हुने खर्चको व्यवस्थापन कसरी गर्नुहुन्छ?
हजुर सर, यहाँ अहिले चाहिँ हाम्रो के भएको छ भने त्यति माथिबाटै भनौँ न त्यति धेरै पैसो चाहिँ कृषिकै लागि भनेर छुट्याएर आएको छैन होइन। त्यो चाहिँ यो बिउ बिजनदेखि लिएर मल खादका कुराहरू चाहिँ स्कुलले बेहोरिरहेको छ, स्कुलले खर्च गरिरहेको छ भने अस्ति चाहिँ हाम्रो नेपाल सरकारकै सशक्त अनुदान अन्तर्गत चाहिँ 26 लाखको चाहिँ कृषि सामग्री, कृषि ल्याब व्यवस्थापन सम्बन्धी चाहिँ त्यो चाहिँ कार्यक्रम परेको थियो। त्यसमा चाहिँ हामीले लगभग लगभग अस्ति चाहिँ दुईटा कोटेसन खोलेर त्यसमा चाहिँ कृषिसँग सम्बन्धित अहिले धेरै चाहिँ सामग्रीहरू चाहिँ विद्यालयका उपलब्ध भइसकेको अवस्था छ। र यसको खास उद्देश्य भनेको के हो भनेपछि बच्चाहरूले चाहिँ लगभग अहिले हाम्रो देश कृषि प्रधान देश भएको कारणले गर्दाखेरि ठुल्ठुला मेसिनरी र औद्योगिकरणका कुराहरू चाहिँ यो रिमोट एरियामा चाहिँ हामी त्यति उपलब्ध गराउन नसक्ने कारणले गर्दाखेरि कृषिमै हामी आश्रित भएको कारणले गर्दाखेरि यहाँका बच्चाहरूले कृषिकै माध्यमबाट पनि आफूले पढेर केही कुराहरू यो चाहिँ प्र्याक्टिकलबाट चाहिँ केही कुराहरू चाहिँ गरेर त्यसबाट केही इन्कम पनि हुनसक्छ बच्चाहरूलाई राहतको रूपमा भन्ने उद्देश्यका साथ यो कार्यक्रम चाहिँ हामीले लागू गरेका छौँ। यो फिल्डमै हामी यो देखिराख्नु भएको छ यहाँले होइन, तरकारी खेतीबाट यसबाट पनि उपलब्ध भएको केही इन्कम
यसको खेती ब्याग नतिजा के कस्तो पाउनु भएको छ? यो पहिलोचोटि लगाउनु भयो कि यसअघि पनि लगाउनु भएको थियो?
पोहोर साल पनि थियो अलिकति, तर चाहिँ त्यति फर्स्ट आएको थिएन। यसपालि चाहिँ अस्ति पनि हामीले च्याउबाट लगभग 6-7 हजार जति चाहिँ च्याउ खेती पनि गरेका थियौँ। त्यसबाट 6-7 हजार चाहिँ विद्यालयलाई आम्दानी नै भएको थियो त्यसबाट। र त्यो आम्दानीबाट हामीले केही हदसम्म पछिको आवरमा चाहिँ बिउ बिजनहरू किन्ने काम पनि गरेका थियौँ।
पढ्दै सिक्दै गर्दै गरे हुनाले यसले चाहिँ अब विद्यार्थीहरूले प्रयास गरेका छन् होइन।
यो टमाटर त बेचे धेरै।
यो टमाटरको
विद्यार्थीहरूलाई प्रशिक्षक वा प्रशिक्षार्थीको रूपमा गाउँघरमा खटाउने वा उनीहरूलाई थप प्रयोगात्मक सिप विकास गर्ने केही योजनाहरू छन् पालिकाको?
पक्कै पनि हामीले यस विद्यालयमा कति 6 जना जति अहिले कृषि प्राविधिकहरू पठन पाठन गर्नका लागि व्यवस्थापन भएका छन् भने आवश्यक जनशक्ति, थप जनशक्ति आवश्यक पर्यो भने त्यसका लागि मालिकार्जुन गाउँपालिकाले आवश्यक क्षमता अभिवृद्धिका कार्यक्रमहरू, एक्सपोजर भिजिटका कार्यक्रमहरू, त्यसै गरी थप यहाँको लागि आवश्यक कृषि कर्म गर्नका लागि आवश्यक पूर्वाधारका लागि पनि त्यो व्यवस्थापनमा योजनामा रहेको छ। त्यो अनुसारले अगाडि बढ्छ।
स्वरोजगारीको प्रमुख सम्भावना भएको क्षेत्र भनेको कृषि क्षेत्र हो। खास गरी यो मालिकार्जुन सहितको दार्चुलाको भूगोलमा झन् कृषि नै प्रमुख आय आर्जनको स्रोत बन्न सक्छ। यसका लागि पालिकाले दीर्घकालीन योजनाहरू के बनाइराखेको छ? चालु आर्थिक वर्षकै बजेटमा कार्यक्रममा पनि कृषिसित लक्षित गरेर विनियोजन गरिएका प्राथमिक कार्यक्रमहरू के के हुन्?
कृषि पक्कै पनि यो मालिकार्जुन गाउँपालिका कृषि प्रधान क्षेत्र पनि हो। यहाँ चाहिँ थुप्रै खालको भूगोल भएको क्षेत्र छ। यहाँ चाहिँ उच्च हिमाली टाइपको पनि भूगोल छ, त्यसै गरी अलि मध्य पहाडी फलफुल उत्पादन हुने खालको भूगोल पनि छ र सम्म परेको तराई जस्तै एउटा सम्म भूभाग पनि छ। त्यसो भएको कारणले हामीले भौगोलिक अवस्था अनुसारको आवश्यक के खेती गर्न सकिन्छ, के उत्पादन गर्न सकिन्छ र किसानलाई कसरी जोड्न सकिन्छ भन्ने उद्देश्यले यसको कृषि योजना तयार गरेका छौँ। त्यो योजनाका आधारमा हामीले उच्च भूभागहरूमा फलफुलको खेती ओखर पोकेट क्षेत्रदेखि लिएर सन्तुला पोकेट क्षेत्रका कार्यक्रमहरू लागू छन्, त्यो अनुसार सञ्चालनमा पनि रहेका छन्। त्यसै गरी मध्य भूभागमा अहिले यस वर्षदेखि हामीले आलु पोकेट क्षेत्र भनेर झन्डै 40 लाख जतिको स्पेसली आलुको चाहिँ उत्पादन गर्ने र पकेट क्षेत्रलाई उत्पादन गर्ने, बजारीकरण गर्ने र त्यसलाई चाहिँ विभिन्न किसिमको चाहिँ किसानहरूलाई क्षमता अभिवृद्धि गर्ने र प्रविधि दिने गरी हामीले आलु पकेट क्षेत्र छ। त्यसै गरी पशुपालनको क्षेत्रमा हामीले भैँसी पकेट क्षेत्र कार्यक्रम लागेर भैँसीको कार्यक्रम रहेको छ दुग्ध उत्पादनका लागि। र यसरी यो क्षेत्रमा कृषिबाट आत्मनिर्भर बनाउने उद्देश्यले कार्यक्रम अगाडि सारिएका छन्। प्रविधि दिने कुराहरू, आधुनिक प्रविधि किसानहरूले अब एकदम चाहिँ कष्टकर जीवन बिताइरहेको अवस्थामा हामीले यान्त्रिकरणका माध्यमबाट अहिले किसानहरूले चाहिँ यान्त्रिकरण प्रयोग गरिरहेका छन्। त्यसै गरी बिउ बिजनका कुराहरू, कृषि परामर्शका कुराहरू अगाडि सारिरहेका छौँ। त्यसै गरी त्यसलाई उत्पादन भइसकेको कुरालाई मार्केटसित जोड्नका लागि हामीले सङ्कलन केन्द्रको स्थापना भएको छ। त्यो सङ्कलन केन्द्र मार्फत बजारीकरणलाई पनि सहजीकरण गरेर किसानको चाहिँ जीवनस्तरमा उकास्न कसरी सकिन्छ र यहाँको आयार्जन किसानको कसरी बढाउन सकिन्छ भन्नेपट्टि हामी लागिरहेका छौँ।
प्रधानाध्यापकजी, अन्तिममा विद्यालयले पालिकाबाट अरू सरोकारवाला निकायहरूबाट गर्ने अपेक्षा चाहिँ के छ यस्ता कार्यक्रमहरू अझै फस्टाउनका लागि वा विस्तार गर्नका लागि?
सर, हामीले चाहिँ अब लगभग हाम्रो यो कार्यक्रम यो सालदेखि चाहिँ निकै नै प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्दै आएका छौँ। यसमा चाहिँ विशेषतः अब स्थानीय सरकारले पनि अलिकति यो क्षेत्रमा विशेष ध्यान दियोस् भन्ने विद्यालयले चाहिँ एकदमै ठुलो अपेक्षा राखेको छ। यहाँ चाहिँ स्थानीय सरकारका प्रमुख आदरणीय अध्यक्षजी यहीँ हुनुहुन्छ। उहाँले चाहिँ अबको सिजनमा, अबको चाहिँ आवरमाहरूमा चाहिँ विद्यालयलाई कृषि क्षेत्रकै उन्नतिको लागि र यो बाली विज्ञान धार चाहिँ फस्टाउनको लागि चाहिँ विशेष सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु।